कमिङ ब्याक टु you, सङ्गीत कता गइरहेको जस्तो लाग्छ कि मेन स्ट्रिम म्युजिकबाट टाढा नै छ अहिले लोचन रिजाल अहिले पनि, या आफ्नै संसारमा यता हेर्ने फुर्सदै पाएको छैन या चासो छैन?
होइन, मेरो एक्सपिरियन्स त अब म मेरो जीवन नै पुरै सङ्गीत क्षेत्रमा लागेर यहाँसम्म आइपुगेँ, त्यसरी नै बित्छ पक्कै। यो नेपालमा यति धेरै अपर्च्युनिटीहरू रहेछ सुरज। अब सङ्गीत भनेर चाहिँ पहिला हामीले बजाउने अथवा म्युजिक चाहिँ त्यसको इन्टरटेनमेन्टको लागि अथवा मान्छेहरूलाई रमझमको लागि मात्रै थियो भने अब चाहिँ एकाडेमिक विषय, कतिजना रिसर्च स्कलर्सहरू जन्मिन थाले। नेपाली सङ्गीत चाहिँ अब School of Oriental and African Studies London अथवा भनौँ न युनिभर्सिटी अफ म्यासाच्युसेट्स, त्यस्तो ठाउँ इन्डियाना कहाँ कहाँ पढाइ हुन थाल्यो। अनि यो बिग चेन्ज छ त्यो साइडमा चाहिँ, अलिकति टाइम चाहिँ लाग्छ। त्योभन्दा बाहेक म्युजिक प्रडक्सनमा पनि अघि सन्तोष दाईले भन्नुभएको जस्तै हाम्रो पुस्ताबाट चाहिँ खै कसरी हामीलाई केले क्लिक गर्यो, अहिले म्याक्सिमम् ब्यान्ड्सहरू अब एउटा सारङ्गी नबजाइकन खुसी नहुने त्यस्तो ट्रेन्डहरू आइरहेछ, टच आउन थाल्यो।
नेपालीपनको टच एउटा चाहिने, चाहे त्यो शब्दमा होस्, सङ्गीतमा होस् या प्रस्तुतिमा होस्।
तर एक्ज्याक्टली हो त्यो पनि भयो। तर त्योभन्दा बेसी पनि नेपाली इन्स्ट्रुमेन्ट्सहरू, नेपाली म्युजिकलाई प्रयोग गरेर वर्ल्ड म्युजिक खालको साउन्डहरू संसारभरि त्यो चाहिँ राम्ररी प्रयोगमा ल्याउन थालिसके म्युजिसियनहरूले। अर्को चाहिँ हाम्रो हेरिटेज छ नि, म्युजिकल हेरिटेज, जस्तै गन्धर्व ट्रेडिसन अथवा अघि भन्नुभयो जस्तै दमाई ट्रेडिसन, लिम्बू ट्रेडिसन, सन्थालहरूको ट्रेडिसन, त्यो सबै चिज चाहिँ अब कसरी प्रयोग गरेर कन्ट्री फेडरलिजमतिर गइरहेको बेला, फेडरल स्टेट्स भनिरहेको बेला 125वटा जात जातिको म्युजिकल हेरिटेजलाई प्रयोगमा ल्याउने हो भने त राष्ट्रिय गौरव कस्तो हुन्छ। अनि त्यो कामहरूमा चाहिँ अहिले स्कलर्सहरू लागेको देखिन्छ।
तर अहिले श्रोताका त त्यो गीत र त्यो गहिराई त पुगेको छैन नि। अहिले त पपुलर अनि त्यो कमर्सियल गीतहरू नै डोमिनेन्स छ नि मार्केटमा, होइन तिनीहरूकै।
त्यो छ। अनि त्यसमा पनि क्वालिटी आइरहेको छ कि जस्तो लाग्छ मलाई कता कता चाहिँ, किनभने श्रोताले केही कुरा मन पराउनुहुन्छ भने त्यो राम्रै हुन्छ क्या पक्कै पनि, मेरो अवधारणा भित्री विचार चाहिँ एउटा त्यो पक्ष। तर नेपाली आर्टिस्टहरू, नेपाली म्युजिकल हेरिटेज, नेपाली पहिचान, त्यो सबैलाई चाहिँ ग्लोबल तवरमा त्यसलाई चाहिँ प्रमोट गरेर चाहिँ सेलेबल बनाउने हाम्रो दायित्व चाहिँ हो। किन हो भन्दाखेरि 1970s म्युजिकले, मतलब वेस्टर्न म्युजिकले नेपाललाई अहिलेसम्म इन्फ्लुएन्स त गरेको छ, अथवा नेपालको सङ्गीतको कुनै आर्ट फर्म या पद्धतिको विकास पनि गर्न सकेका छैनौँ हामीले आजसम्म। अनि यो सबै गर्ने क्रम चाहिँ अथाह छ, लामो छ, धेरै गर्न मिल्छ र अपर्च्युनिटी पनि इक्वल्ली छ। त्यही भएर हार चाहिँ खानु हुँदैन। तर म त नेपाल त ल्यान्ड अफ म्युजिक नै बन्छ जस्तो लाग्छ। अलिक प्यारानोइड हाइपर थिङ्किङ हो कि के हो थाहा छैन।